नमस्ते। विशेष कुरा के छ भन्दाखेरि कहिलेकाहीँ मान्छेले पर्सनल ग्लोरी, पर्सनल सक्सेसलाई साइड राखेर जातीय हितमा पनि केही कुरा सोच्नुपर्छ, केही राजनीति त्यसरी पनि गरेको हुनुपर्छ, किनभने इतिहासले धिक्कार्छ मान्छेलाई, इतिहासलाई पनि याद राख्नुपर्छ। अनित थापाहरूले ठुलो गल्ती गरे, अहिले पक्का उनीहरूलाई रिग्रेट भइरहेछ। अनित थापाहरूको त राजनीतिमा एन्ट्री नै अनैतिक ढङ्गमा भएको हो जहाँसम्म मलाई लाग्छ। जसरी एउटा राजनीतिमा स्वतः स्पोन्टेनियसली सङ्घर्ष गरेर एन्ट्री हुन्छ नि, उनीहरूको एन्ट्री अलिकति अनैतिक ढङ्गमा भएको हो। जनताले त्यसरी नै देखिरहेका छन् र त्यसरी नै बुझिरहेको। उनीहरूले धेरै नेरेटिभ्स गरेर यसलाई शान्ति ल्यायौँ भन्दा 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 पनि जनताले पत्याइरहेका थिएनन्। करले, रहरले होइन, करले मान्छेले साथ दिइरहेका थिए र साथ दिनु पनि कर लागिरहेको थियो। दिदीसित यति साह्रो उनीहरूको डर, त्यो डरले नै उनीहरूलाई लगेको, बगाएको खासमा चाहिँ। वास्तवमा जातिप्रति अलिकति पनि राम्रो सोच राख्ने हो भने है, जातिप्रति अलिकति जातिको भलो हुनुपर्छ हैन, यो जातिले उन्मुक्ति पाउनुपर्छ, यसको अपलिफ्टमेन्ट हुनुपर्छ, अगाडि बढ्दै जानुपर्छ भन्नेतिरको अलिकति चिन्ता हुन्थ्यो भने अनित थापाहरूले पक्कै पनि इन्टरलक्युटर आएको बेलामा, जसले समाधानको निम्ति काम गर्छु भनेर आएको बेलामा कमसेकम एउटा कर्टेसी मिटिङ चाहिँ उनीहरूले एटेन्ड गर्नु पर्थ्यो, उनीहरूले कमसेकम भेट्नु पर्थ्यो। आँगनमा आउँदा उनीहरू ठुलो भएर बसे, दिदीको भाइहरू भएर बसे, दिदीको पालेहरू भएर बसे, दिदीले मार्छन् भनेर, लात हान्छन् भनेर डराएर बसे। तर त्यति बेला अलिकति आँट चाहिँ त्यति बेला देखाउनु पर्ने थियो जातीय हितमा, जातिको लागि कमसेकम गएर भेटेको मात्रै भएको भए कुरा आफ्नो राख, कसरी कुरा राख्छौ त्यो तिम्रो हो। यो जुन डर राखेर उनीहरू गएनन् कि उनीहरूको राजनीति नै त्यस्तो हो कि नपत्याएकै हो कि है, नपत्याएर नगएको हो नि त। ए भोलि दिदी नै आउँछ। परिवर्तन भन्ने कुरा यस्तो हो नि त, समाजमा यो संसारमा कुनै पनि कुरा स्थायी रहँदैन। जो हिजो थियो आज रहँदैन, जो आज छ त्यो भोलि नरहनु पनि सक्छ, रहँदैन पनि। स्थायी भन्ने कुरा केही पनि छैन। तर त्यो स्थायीमा आफ्नो उनीहरूले पार्टीको काम, पार्टीको बेनिफिटको लागि, आफ्नो बेनिफिटको लागि काम गर्दा गर्दै पनि एउटा लङ टर्म जातिप्रतिको एउटा भिजन त हुनु पर्यो नि त। त्यही भिजनलाई साकार बनाउनुको निम्ति एउटा अपर्च्युनिटी थियो इन्टरलक्युटर आउँदाखेरि, जसले समाधानको कुरा त गरिरहेकै हो नि त। अस्ति अलिकति मच्योर भएर है, अनि एउटा जिटिएको एउटा जुन प्रभारी, एउटा यत्रो ठुलो ठाउँको एउटा है, यति दामी ठाउँको एउटा लिडर भएर उनीहरूले चाहिँ एउटा जातीय हितमा एउटा सानो इन्टरलक्युटरसित गएर मिटिङ पनि नगर्ने, जनतामा त्यो त्यति बेला पनि त्यसले पनि एउटा एकदमै नेगेटिभ पर्सेप्सन उनीहरूमाथि जनताको भएको हो। सोच्थ्यो होला नि त गएर भेटेको त, ए यिनीहरूले पनि मतलब जातीय हितमा चाहिँ यिनीहरूले पनि त्यस्तो केही भयो भने चाहिँ यिनीहरू पनि अघि आउने रहेछ है, यिनीहरू पनि अघि आउने रहेछ है। अब अहिले चाहिँ त्योभन्दा राम्रो दियो भने हामी उयो गरिहाल्छौँ, छोडिहाल्छौँ, यो गरिहाल्छौँ, इलेक्सनमा जान्छौँ भन्नु, त्यो कस्तो भने एउटा गति छाडा टाइपको एउटा स्टेटमेन्टहरू हो नि त यो। जति नै मिठो मुखले बोले पनि, जति नै राम्रो गरे पनि होइन, अलिकति गति छाडा टाइपको कुरा हो यो। त्यति साह्रो गति छाडेर पनि बोल्नु हुँदैन नि त नेताहरूले, एउटा मोरल एउटा हुन्छ नि त हौ। अनि अस्ति गएर भेटेको भए है, अलिकति योभन्दा अपलिफ्ट हुनुपर्छ, अलिकति राम्रो केही हुनुपर्छ भने त्यतातिर पनि अलिकति कामहरू गरेको भए, आउट अफ the way गएर अलिकति गोर्खा हितमा, जातीय हितमा काम गरेको भए जनताले देख्थे होइन यिनीहरूले पनि गर्दैछ, उनीहरू त कम्प्लिटली दिदीले जति भन्छ, जे भन्छ, जसो भन्छ है, गार्डले धक्का दिँदा पनि ठिकै छ, कुनै के गर्दा पनि ठिकै छ होइन, दिदी आउने हो अब मतलब दिदी चाहिँ अब के अरे आजीवन बङ्गालमा रहने जस्तो नि, त्यो हिसाबले उनीहरूले जिटिए चलाइरहेका थिए। मतलब एकदमै माया दयामा कृपामा। रिग्रेट हुँदै होला नि त होइन। अब यो रिग्रेट हुनु पनि पर्छ, तर अलिकति ढिलो भयो क्या रिग्रेट। अब बितिसकेपछि रिग्रेट गरेर फाइदा पनि छैन। अहिले आएर अनित थापाहरूको बार्गेनिङ कस्तो हुन्छ भने नि, हामी ठिकै छौँ त, तपाईँले हामीलाई केही दिनु पर्दैन, हामी जे जस्तो छ त्यस्तै चलाएर जान्छौँ नि, तपाईँहरूले केही दिनै पर्दैन, दिएन भने पनि ठिकै छ, यो जिटिए छँदैछ, हामी चलाउँछौँ, हामीलाई दिनुहोस् न, हामी सम्हालिहाल्छौँ, हामीले शान्ति फर्काएर ल्याएको छौँ, हामी यसैलाई कन्टिन्यू गर्न चाहन्छौँ भने उनीहरूको बार्गेनिङ चाहिँ यो लेभलको हुन्छ। योभन्दा माथि उनीहरूले माग्नु सक्दैन। अनित थापाहरूले योभन्दा बेसी माग्ने हिम्मत राख्थ्यो भने कमसेकम इन्टरलोकेटरलाई त्यति नै बेला भेट्थ्यो। यति बेला चाहिँ योभन्दा माथि आयो भने हामी उयो गर्छौँ नि, हामी त्यो गरिहाल्छौँ नि भन्नु चाहिँ एउटा कस्तो भन्दा गति छाडाको पनि एउटा लिमिट हुन्छ नि, त्यो लिमिटै क्रस गरिदिएको जस्तो भयो क्या। अब शान्ति फर्काएर ल्याउनेहरूले अब अलिकति शान्ति राखेको चाहिँ राम्रो है जस्तो लाग्यो मलाई चाहिँ।